अनि मुखले भएदेखि उहाँलाई पनि आज आशिष पाउने थियो, उहाँलाई पनि परमेश्वरले आशिष पितालाई धन्यवाद मसीह येशूको नाममा।
मैले पनि अब कुर्ताहरू सिउनु।
म आफ्नो खासै आफ्नै कारणले हो नि म गएको यो राज्यमा त गएको म आएँ गएको यही राज्यमा यो दुष्टले पनि मलाई रोगावट गरिदिन्छ है। म रोगावट हाल्छ कहिले कहिले पनि। यो अहिले म पोहोर असारको महिना गएँ नि, पोहोर परार असारको महिना गएर फेरि एक महिनाभित्रै छोडिहालेँ क्या मैले। यो दुष्टले पनि यस्तो रोगावट गरिदिने रहेछ नि, म छोडिहालेँ नि। अब श्रीमानले पनि त्यस्तै बताउने, अब भन्ने, अब नि त्यो अब तैँले छोएको पानी खान्न, कति कतिले त भनिहाल्छ नि त्यो तैँले छोएको पानी खान्न भन्ने नि। अब गाउँघरले पनि त्यस्तै भन्ने नि। अब छोडिहाल्छु, श्रीमानले यस्तो भन्छ म छोडिहाल्छु भनेर एक महिना नहुँदै अब छोडिहालेँ नि, मैले गइनँ। फेरि माघको महिना त फेरि त्यत्तिकै हानि गरेँ कि बाख्रा मरे, सारा घरमा विथिति भयो, अब झगडा हुने दिनकै अब नि। त्यति गर्दै म अब बाख्रा मरिसकेपछि म त्यसै दिनमा नि अब फेरि छोरालाई पठाएँ। छोरा शनिबार परेको थियो, छोरालाई पठाएँ। छोरालाई पठाएर बाबु अनि गएस्, म सङ्गतिमा गएस्, म अनि म आज खाना पकाउँछु भनेर तेरो ड्याडीहरूलाई खाना खान आइकन हुन्छ भनेर कामदेखि भनेर छोरालाई पठाएँ। छोरो कहाँ गएको छ भनेर भन्नुभयो नि हाम्रो श्रीमानले, मेरो श्रीमानले भन्नुभयो र मैले भने सङ्गतिमा गएको छ भने अल्लै त्यसलाई त्यसैबारे पिटेर मार्छु भनेर मैले चाल गरेन नि। मुखदेखि मैले मन खोल्न त्यता धन्यवाद भनेर आत्मादेखि भने कि पछि केही गर्नु भएन क्या, उहाँले केही गर्नु भएन। त्यति गर्दैमा पनि म सङ्गतिमा जुटेँ नि, फेरि जुटेँ छोडेर पनि फेरि माघको महिना जुटे गएँ, फागुन के महिना फागुन महिना फेरि म इन्डियातिर पुस माघ के महिना फेरि इन्डियातिर गएको नि। इन्डियातिर गएर फेरि हालत दियो क्या दुष्टले। दुष्टले हालत दिएर फेरि म घर फर्केँ नि। एक महिना नहुनै गएर जुटेकी थिएँ, फेरि वहाँ गएँ इन्डिया गएर फेरि वापिस आएँ नि। पितालाई धन्यवाद मसीह येशूको नाममा। कहिले पनि नि ढोका ल्याउँछ नि बोल्दाखेरि पनि दुष्टले यस्तो छली हुने रहेछ नि दुष्ट। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा नि। अहिले मेरो श्रीमानले पनि केही पनि गर्नुहुन्न कि अहिले रिस उठाउने, केही उ गर्ने, झगडा गर्ने केही पनि गर्नुहुन्न। यस्तो दुष्टले नि उ गरिदिने रहेछ नि, बोल्ने भन्ने, यता लडाउने, यताउता गर्ने रहेछ। दुष्टले यस्तो रोकावट हालिदिने रहेछ नि। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा नि। अहिले मेरो श्रीमान नि बाटोमा जाँदाखेरि नि राम्रैसँग जानुभयो नि, इन्डिया जानुभयो र पनि परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। उहाँ गएर नि मोबाइल चोरी हालेछन् नि। अब साथीले अब आफ्नै मेरी ठुली आमाको छोरो र अब सन्तान हो क्या, ठुली आमाको छोरो आफ्नै सन्तान, अब हामी योगी हौँ, चोरी हालेछन्। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा नि। अब हाम्रै नि अब नन्य भाइले नि भन्नुभएको छ नि, अब नन्य भाइले भन्नुभएको छ नि, जेठान तपाईँको मोबाइल त यहाँ चोरेका रहेछन्, अब यो फलाना झोलामा रहेछ हामीलाई भनेर भन्नुभएको छ। अब उहाँलाई पनि नि मार्न खोजेछन् नि तिनीहरूले। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाम। फलाना मेरो श्रीमानलाई मार्छु भनेर नि आएछन्। परमेश्वरलाई धन्यवाद मसीह येशूमा। भोग्रो बुझेछ नि परमेश्वरले पनि कत्रो मोबाइल देखाउनु होला भनेर मैले गवाईमा पनि वचनमा गवाईमा भनिराखेको थिएँ, प्रार्थनामा पनि भनिराखेँ। कस्तो छले नि परमेश्वरले सबको असम्भव होइन नि सम्भव पार्नुहुन्छ नि, के मागे त मागेको कुरा पुर्याउनुहुन्छ नि। परमेश्वरलाई धन्यवाद। मैले आत्मविश्वास मान्छु है। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा नि। भोग्रो बुझेर उठेछन्। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा नि। मेरो श्रीमान पनि राम्रै काममा लाग्नुभएछ कि त्यतिकैमा परमेश्वरले पनि कस्तो राम्रो राम्रो काममा जुटाइदिनु भएको छ कि नि। मैले पनि माग्थेँ अब त्यस्तो यस्तो लकडाउनमा तालचा सालचा लगाएछन्, लकडाउनमा भनेको छैनन् अहमदाबादतिर जामनगरतिर। मेरो श्रीमान त सोसाइटीमा के अब एक लाग्नुपर्छ नि। परमेश्वरलाई धन्यवाद मसीह येशूको। रातिको ड्युटी रहेछ नि। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा नि।
तपाईँको यस्तो छ,
अहिले हाम्रो घरमा सबै राम्रो छ, पुरा राम्रो छ।
त्यस्तो जमानामा ल्याएको थिएँ मैले।
अहिले कहिले रोगाहरू पनि हालिदिन्छ। म नजुटेको धेरै भयो कि नजुटेको धेरै भएर रोगाहरू पनि कहिले हालिदिन्छ नि। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाम। कहिले मेरो छोरालाई पनि कहिले एकातिर भौतारिएर डुलाइदिन्छ नि। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा नि। कहिले त अब शान्त हुन्छ नि।
भिभोकै मोबाइल देखियो।
परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। मेरो गवाई यति नै हो।
कहाँ देख्नुभयो?
यही गवाईले सम्पूर्ण विश्वास गर्नु गरो शान्ति पुग्रो
भिभोको। अँ।